केही दिन अगाडि हामीले कुरा गरेका थियौँ मटन वर्ल्डको विषयमा, तर आज हामी कुरा गर्दैछौँ सहकारी मनीको विषयमा। सर्लाहीको क्षेत्र नम्बर 4 मा कस्तो रहला त चुनावी माहौल भनेर विश्लेषण गरेको यो भिडियोमा मैले स्पष्ट रूपमा एउटा कुरा भनेको थिएँ कि अबको लडाइँ भनेको काङ्ग्रेस र रासोपाको भन्दा पनि गगन थापा र रवि लामिछाने बीचको यानि कि व्यक्तिगत लडाइँ बढी हुनेछ भन्ने कुरा। नभन्दै गगन थापालाई लाग्ने गरेको बाख्रा काण्डको बारे वेबसाइट लन्च भएको केही दिनपछि नै रवि लामिछाने जोडिएको सहकारी काण्डको पनि वेबसाइट लन्च भएको छ। आजभन्दा 4 दिन अगाडि अर्थात् यही फेब्रुअरी 11 मा रजिस्टर भएको सहकारी.मनी नामक डोमेन मार्फत एउटा वेबसाइट लन्च गरिएको छ, जसमा खास गरिकन रवि लामिछानेलाई टार्गेट गरेर उनी जोडिएको सहकारी ठगीको सुरुवातदेखि आजसम्मका सबै कुराहरू र केही अदालती कागज अनि उजुरीको कपीलाई प्रमाण स्वरूप देखाउने कोसिस गरिएको छ। यसबाट एउटा कुरा प्रश्न के हुन्छ भने काङ्ग्रेसले नयाँ सभापति मात्रै होइन, डिजिटल रणनीति पनि फेरेको छ, किनकि गगन थापालाई स्पष्ट रूपमा थाहा छ कि अबको जमाना डिजिटलको हो। खैर, उक्त वेबसाइट स्वतन्त्र नागरिकहरूले सञ्चालन गरेको भनेर दाबी गरिए पनि कसको अधीनमा छ भन्ने कुरा स्पष्ट खुलाइएको छैन। साथै त्यहाँभित्र राखिएको सबै कागजातहरू सक्कली यानि कि प्रमाणित हो कि होइनन् भन्ने कुराको पनि स्वतन्त्र पुष्टि हालसम्म भइसकेको छैन, किनकि त्यहाँ प्राय जस्तो पिडिएफ फाइलमा राखिएको छ कागजातहरू भने वेबसाइटले सहकारी ठगीको मुद्दालाई भन्दा पनि रविलाई एकोहोरो अलिक बढी टार्गेट गरेको स्पष्ट देखिन्छ। खैर जे होस्, यो एउटा सुरुवात भएको छ, किनकि पछिल्लो 2 वर्षदेखि रवि लामिछानेमाथि लागेको सहकारी ठगीको मुद्दा साँच्चै हो या ओली सरकारले प्रतिशोध साधेको भन्ने धेरै नागरिकमा कन्फ्युजन भइरहेको छ। यो वेबसाइटमा रवि विरुद्धका प्रमाणहरू राखिएका छन्। अब सम्भवतः केही दिनभित्र यो वेबसाइटमा राखिएको सामग्रीलाई काउन्टर दिनको लागि अर्को वेबसाइट पनि बन्न सक्नेछ। यसो गर्दा दुवै पक्षको कुरा आधार र प्रमाण सहित बाहिर आउनेछ। त्यसपछि आम जनताले दुवै ठाउँको दुवै कुराहरू पढेर छर्लङ्ग बुझ्ने मौका भने पाउनेछन्। तर यसो भन्दै गर्दाखेरि 5-5वटा अदालतमा विचाराधीन रहेको मुद्दाको मिसिलहरू, प्रमाणहरू अहिले नै यसरी सबै कुरा सार्वजनिक गर्न मिल्ने हो या होइन, यो विषयमा भने स्पष्ट हुनैपर्छ। र सँगसँगै इन्टरनेटमा आफ्नो पहिचान लुकाएर यस्ता संवेदनशील विषयमा कागजात छताछुल्ल पार्दै वेबसाइटहरू लन्च हुँदै जाने हो भने भोलि यसले समाजमा कति सकारात्मक वा कति नकारात्मक असर पार्न सक्छ, यो पाटोबाट पनि सोचिनु र सरकारले यसबारे पनि एउटा स्पष्ट नीति बनाउन जरुरी छ। किनकि डिजिटल दुनियाँमा यसरी तथ्य र प्रमाणसहित सामग्री राख्ने साइटहरूले यसको स्वामित्व खुलाउनै पर्छ। अर्थात् यस्ता साइटहरूमा राखेको सामग्री सत्य नै हो भन्ने कुराको जिम्मा कसले लिने? भोलि कुनै पनि सामग्री गलत निस्कियो भने त्यसबाट व्यक्तिको जीवनमा पर्न जाने क्षतिको भरपाई कसले बेहोर्ने, त्यो कुरा स्पष्ट हुन जरुरी छ। त्यही भएर यसरी बन्ने वेबसाइटहरूको दायित्व कसले लिने भन्ने कुरा चाहिँ स्पष्ट खुलाउन एकदमै अनिवार्य नै हुन्छ। खैर, अब नेपालमा पनि एउटा डिजिटल वारको सुरुवात भएको छ। यो वारले सकारात्मक वा नकारात्मक कुन रूप लिन्छ भन्ने कुरा भविष्यले नै पुष्टि गर्ला, तर सम्बन्धित निकायले बेलैमा यसलाई एउटा सिस्टममा लानु भने अति नै जरुरी देखिन्छ। साथै अन्त्यमा यदि भन्न चाहे कि अब जमाना फेरियो है नेताजीहरू, त्यसै कारणले गर्दाखेरि मैले योभन्दा अघिल्लो एउटा भिडियोमा नि भनेको थियो कि नेताहरूले आफ्नो आफ्नो एउटा वेबसाइट बनाएर आफ्नो विरुद्ध लागेका आरोप प्रत्यारोप, आफूले गरेका कामहरू र आफ्नो बारेमा डिजिटल रेकर्ड बनाएर राख्न अति नै जरुरी छ। र अन्त्यमा यदि तपाईँ पनि आफ्नो डिजिटल रेकर्ड बनाउन चाहनुहुन्छ भने wikibizi.org लाई वाट्सएपमा मार्फत तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। जम्मा 4999 मा विकिबिजीले तपाईँको भेरिफाइड बायोग्राफी बनाएर पब्लिस गराइदिनेछ।